आज क्लास स्टार्ट गरौँ है त। आजको क्लासमा चाहिँ हामीहरूले चाहिँ कन्टिन्यू गर्नेछौँ। हामीहरूको च्याप्टर 5मा कन्टिन्यू नै गर्नेछौँ है। च्याप्टर 5को हाम्रो एसेट्स प्राइसिङ मोडललाई कन्टिन्यू गर्नेछौँ र लास्ट क्लासमा हामी क्वेसन नम्बर 20 कतिसम्म, 24, 25सम्म सल्भ गरिसकेको थियौँ र आज क्वेसन नम्बर 26 हेर्दैछौँ है त। क्वेसन नम्बर 26 हेर्दैछौँ। यो हामीहरूको चाहिँ क्लासरुम रेकर्डिङ मैले जुमको रेकर्ड गरिरहेको छु र सँगसँगै यो चाहिँ हामीहरूको युट्युबमा पनि आउँछ है त। यो युट्युबमा पनि अपलोड हुन्छ। अहिले चाहिँ मैले क्लासमा लिएको कुरा चाहिँ युट्युबमा पनि अपलोड गर्छु, तपाईँलाई थाहा छँदैछ यो कुरा चाहिँ। र क्वेसन नम्बर 26लाई हेरौँ। क्वेसन नम्बर 26लाई चाहिँ हेरौँ है त। क्वेसन नम्बर 26लाई हेरौँ। ल, क्वेसन नम्बर 26मा हामीलाई पनि सोध्छ, suppose that there are two independent economic factor F1 and F2 छ। The risk free rate is 6% दिएको छ and all the stock have the independent firm specific component with the standard deviation 45. The following are the well diversified portfolio. Okay, portfolio A र portfolio B दिएको छ। Beta of F1 1.5 something डेटाहरू चाहिँ दिएको छ 1.5 र 2.2 र बिटा on F2 बराबर 2 र -0.2 छ। एक्सपेक्टेड रिटर्न 31% र 27% दिएको छ। Explain what is the expected return relationship, expected return beta relationship in the economy भनेर सोधिरहेको छ। एकदमै नयाँ कुरा सोधेको छ हामीहरूलाई होइन। यस्तो हेर्दाखेरि चाहिँ एकदमै नयाँ कुरा सोधे जस्तो लाग्छ। अब हामीहरूको यस्तो कुरा सोद्धाखेरि के निकालेर के सोधेको होला त यो? What is expected return र बिटाको रिलेसनसिप सोधिरहेको छ। हामीहरूको रिटर्न र बिटाको रिलेसनसिप सोधिरहेको छ होइन। केमा सोधिरहेको छ भन्दाखेरि चाहिँ हामीहरूलाई चाहिँ दुईटा पोर्टफोलियो दिएर चाहिँ यसरी चाहिँ रिटर्न र बिटा सोधिरहेको छ। हुन त यो क्वेसन हामीले यहाँ प्र्याक्टिस गर्दा पनि यसरी चाहिँ कहिलेकाहीँ नसुनेको कुराहरू पनि इक्जाममा सोध्न सक्छ क्या। यसरी नसुनेको कुरा पनि सोध्न सक्छ। बिटा र फर इक्जाम्पल हामीले काहीँ सुनेकै थिएनौँ भने पनि गर्न सक्छौँ हामीहरूले है। हिम्मत हार्नुहुन्न सुरुमै। एउटा रिटर्न छ, एउटा बिटा कहाँ होला त भन्दाखेरि चाहिँ अब अभियसली हामीहरूको यस्तो खालको क्वेसन चाहिँ हामीहरूको आर्बिट्रेज प्राइसिङ मोडलमा अथवा एसेट प्राइसिङ मोडलमा चाहिँ हामीहरूको आउँछ, आर्बिट्रेज पार्टमा आउँछ यो कुराहरू चाहिँ। त्यसैले चाहिँ आर्बिट्रेजको जेनरल फर्मुला हामीहरूको रिटर्न बराबर हामीहरूको के छ त? RF plus beta 1 into F1 plus beta 2 into F2 हो नि त होइन। किनभने यो क्वेसनमा त यो इक्वेसनमा के छ भन्दाखेरि चाहिँ रिटर्न पनि दिएको छ र बिटा पनि दिएको छ भनेपछि यही कुरा सोध्न खोजेको होला अथवा यो इक्वेसन बनाउनुहोस् भनेर हामीलाई सोधेको हुनसक्छ भन्ने हामीले गेस गर्न सक्छौँ र हुन पनि यही नै हो। यसरी चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ल्याङ्ग्वेजमा डिफ्रेन्ट डिफ्रेन्ट हामीलाई घुमाउरो पारेर क्वेसन सोध्न सक्छ र निकाल्नु पर्ने कुरा चाहिँ के हो, एक्चुअली निकाल्नु पर्ने कुरा चाहिँ यही नै हो है त। किनभने योभन्दा बाहिर गएर सोध्नै सक्दैन नि हामीहरूलाई। इक्वेसन बढीमा बढी हामीले के निकाल्नु पर्छ, त्यो इक्वेसन सल्भ गर्नुपर्ने हुनसक्छ र यो इक्वेसन सल्भ गर्नु नै हाम्रो के उद्देश्य पनि हो। यसरी चाहिँ what is the expected return beta relationship भन्ने बित्तिकै चाहिँ जहिले पनि इक्वेसन सम्झिने र इक्वेसनबाट हामीले चाहिँ यो कुरालाई सल्भ गर्ने कोसिस गर्न सक्छौँ। अब एउटा हामीलाई पोर्टफोलियो ए दिएको छ र एउटा पोर्टफोलियो के दिएको छ, बी दिएको छ। र यहाँ अलिकति कुरा हामीहरूसँग के पनि गर्न खोजेको छ, हुन त इम्पोर्टेन्ट त छैन, त्यही पनि क्वेसनले चाहिँ के भनिरहेको छ भन्दाखेरि चाहिँ it has the independent firm specific risk भनेर दिइरहेको छ। हो, हामीलाई थाहा छ के भन्दाखेरि चाहिँ सिङ्गल फ्याक्टर मोडलमा चाहिँ हामीले के पनि पढेको थियौँ भन्दाखेरि चाहिँ रिटर्न बराबर चाहिँ हामीहरूको नन फ्याक्टर रिस्क र फ्याक्टर रिस्कको कुराहरू पनि हामीले गर्थ्यौँ। त्यही कुरा चाहिँ यहाँ ल्याङ्ग्वेजमा युज गरेको छ, जुन चाहिँ हामी अलिकति त्यसको बारेमा थोरै लेखेर पनि गर्न सक्छौँ, नलेख्दा पनि खासै फरक चाहिँ पर्दैन। त्यसैले चाहिँ म डाइरेक्टली न्युमेरिकलतिर गइहाल्छु। फोर पोर्टफोलियो केतिर जान्छु म, पोर्टफोलियो एबाट स्टार्ट गर्छु मैले र मैले चाहिँ इक्वेसनमा राख्ने कोसिस गर्छु, डाइरेक्टली इक्वेसन राख्ने कोसिस गर्छु। आरए है, आरए भन्ने पोर्टफोलियो रहेछ र यसको फर्मुला के हुन्छ, RF plus beta 1 into F1 plus beta 2 into F2। अब यसको भ्यालु चाहिँ पुट गर्दै जाउँ। यसको भ्यालु चाहिँ हामी के गर्दै जाउँ भन्दाखेरि चाहिँ पुट गर्दै जाउँ है त। आरए कति छ हामीहरूको, एक्सपेक्टेड रिटर्न कति छ, 31 छ। मैले भ्यालु पुट गरेँ 31। त्यस्तै गरेर रिस्क फ्री रेट कति छ हामीहरूको, 6% छ, 6% छ। ओके, बिटा त हामीलाई दिएको छैन क्वेसनले। Beta on F1, beta on F1 भनिरहेको छ। बिटा कति छ त, 1.5 F1 plus 2 F2 भनेर हामीलाई दिएको छ, 2 F2 भनेर दिएको छ। यसलाई मैले इक्वेसन 1 मान्न सक्छु, मजाले सक्छु। For portfolio B बराबर आरबी भन्ने पोर्टफोलियो रहेछ, स्टक होइन, पोर्टफोलियो हो यो। यो बराबर हुन्छ RF plus beta one into, sorry, beta two into, sorry, beta वानै हो, टू गर्नै पर्दैन, किनभने छुट्टा बीको गर्दैछौँ नि त, होइन? Beta one into F one plus beta two into F two। यसको चाहिँ अब अलिकति हामीले चाहिँ अझ यसलाई चाहिँ अलिकति इम्प्रोभाइज गर्न सक्छौँ। के गर्न सक्छौँ भन्दाखेरि चाहिँ बिटा ए वान र F A one, beta A two र एफ टू लेख्दाखेरि सबैभन्दा बेस्ट हुन्छ है त। र ठिकै छ, जेनरल प्रोसिडियरमा खासै फरक पर्दैन, तर त्यो लेख्दाखेरि अझ बेटर मानिन्छ। के लेख्दा बेटर मानिन्छ? Beta A one, F A one, beta A two, किनभने ए को हो नि त, ए को फर्स्ट फ्याक्टर के हो, सेकेन्ड फ्याक्टर के हो भन्नु खोजेको। ठिकै छ, तपाईँले बुझ्नुहुन्छ। This is कति छ? 27 छ। 27 बराबर आरएफ कति छ? 6% प्लस कति छ यो? 2.2, 2.20 F one plus, plus होइन, माइनस गर्नु पर्ला, किनभने चाहिँ यहाँ माइनस आएको छ। यो अलरेडी क्वेसनले दिएको माइनस छ। माइनस 0.20 F2 छ। यसलाई चाहिँ मैले इक्वेसन सेकेन्ड मान्न सक्छु। र हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ यो चाहिँ आर्बिट्रेजको क्वेसन हो। आर्बिट्रेजमा चाहिँ एउटा पोर्टफोलियो ए भन्ने छ, एउटा पोर्टफोलियो बी भन्ने छ। र यो दुइटै केमा, यो इक्वेसनले चाहिँ एउटा के गर्छ भन्दाखेरि चाहिँ यो इक्वेसनको, दुइटा इक्वेसनको मद्दतले चाहिँ हामीहरूले चाहिँ के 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 डिफ्रेन्ट भ्यालुहरू चाहिँ पत्ता लगाउन सक्छौँ है त। ल, अलिकति यसमा ल्याङ्ग्वेज लेखौँ, अलिकति ल्याङ्ग्वेज लेखौँ, त्यसपछि अगाडि बढौँ ल। If the portfolio A and B are in equilibrium, they lie on केमा त? Multi-factor assets pricing line given by कुन लाइन त? This line है त, यो लाइन। यसरी फेरि लेखिदिन्छु मैले, which is ERP। एउटा कुनै पनि पोर्टफोलियो चाहिँ केसँग इक्वल हुन्छ त? RF plus beta one F one plus beta two F टूसँग चाहिँ इक्वल हुन्छ। र यो कुरा चाहिँ हामीहरूले अब के गर्न सक्छौँ त? इक्वेसनमा राखेर सल्भ गर्न सक्छौँ। From equation first and second है त। From equation first and second, equation second ल राखौँ। राख्नुहोस् त, कति आउँछ? 31 बराबर, 31 बराबर यो लाइन हेर्नुहोस् है, यो लाइन हेर्नुहोस् ल, यो लाइन हेरेर भन्नुहोस्। 31 बराबर कति छ त? 6% plus 1.5 F1 plus 2 F2 छ। भनेपछि 27 बराबर 6% plus 2.2 F1 minus है त, माइनस 0.20 F2 छ। र यसलाई चाहिँ के गरौँ? सब्ट्र्याक्ट गरौँ। माइनस के हुन्छ? प्लस हुन्छ, माइनस माइनस माइनस। अब कति आउँछ? 31बाट 27 घटाउनुहोस्, कति आउँछ? यस्तो गर्नुहोस्, यसरी गर्दाखेरि चाहिँ एन्सर नआउला होइन, यसरी गर्दाखेरि एन्सर नआउला, किनभने चाहिँ एफ वान पनि केही न केही रहने भयो, एफ टू पनि केही न केही रहने भयो। यो होल इक्वेसनलाई चाहिँ मैले के गरिदिन्छु? 10ले मल्टिप्लाई गरिदिन्छु। अब यो कति हुन्छ? यो पनि टू हुन्छ, यो पनि टू भयो है त। र हामीले साइन पनि चेन्ज गरिराख्नै परेन। यो गर्दाखेरि अझ अरू बेटर होला जस्तो लाग्यो मलाई। ल हेर्नुहोस् त, यो 10ले मल्टिप्लाई गर्दाखेरि के हुन्छ? यो पार्ट पुरै काटिन्छ, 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 काटिन्छ। यो टू छ, यो 0.2 छ, र 10ले मल्टिप्लाई गर्ने बित्तिकै कति हुन्छ? 0.2 इन्टु 10 गर्दाखेरि 10 हुन्छ। भनेपछि यो 270 हुने हो, 270 प्लस 31 गर्नुहोस्, कति हुन्छ? 301 हुन्छ। यो 6 प्लस 60, 66 हुन्छ, प्लस यो 22, 23.5, 23.5 F1 हुन्छ है त। यो त कटिसक्यो, हराइसक्यो, फरक परेन। अब सल्भ गर्नुहोस् त्यसलाई, सल्भ गर्नुहोस्, हेल्प गर्नुहोस् मलाई सल्भ गर्नु। माइनस 66 बराबर 23.5 F1, therefore F1 बराबर यो कति हुन्छ निकाल्नुहोस्। 301 माइनस कति छ? 301 माइनस 66 गर्नुहोस्, यो 235 आउँछ, 235 आउँछ, divided by 23.50, divided by 23.50। Okay, exactly आउँदो रहेछ। एफ बराबर 10 आउँदो रहेछ। फ्याक्टर वान बराबर कति आयो? 10 आयो। 10 आयो, के बराबर 10 आयो, एफ वान बराबर 10 आयो। अब यो भ्यालु चाहिँ हामीले के राख्न सक्छौँ? इक्वेसन फर्स्ट अथवा इक्वेसन सेकेन्डमा राखेर चाहिँ एन्सर निकाल्न सक्छौँ। अब लेख्न सक्छौँ।
F1 value in equation first है त। इक्वेसन फर्स्टको भ्यालु राखौँ। के भन्नुभयो, के भन्दै हुनुहुन्छ, कसैले के बोला जस्तो लाग्यो?
सर, एकचोटि यो इक्वेसन फर्स्ट एन्ड सेकेन्डको सल्भ गर्नु हजुरले साइमल्टेनियस इक्वेसन टाइपले गर्नुभयो हो?
हजुर, साइमल्टेनियस इक्वेसन हो। हेर्नुहोस् न, पोर्टफोलियोको निकालेको यो ए र बीको।
हजुर सर, अनि तल त्यो पार्ट टू छ नि, सेकेन्ड पार्टको पोर्टफोलियो बीको।
यसरी नै गर्छौँ है। हजुर हजुर।
हजुर, त्यसलाई चाहिँ 10ले मल्टिप्लाई गर्नुभएको हो?
हजुर, डाइरेक्टली गरिदिएँ मैले। हेर्नुहोस्, किनभने यो एकदम एकदम यो चाहिँ हामीहरूको एकदम बेसिक कन्सेप्ट भएकोले गर्दाखेरि चाहिँ मैले डाइरेक्टली त्यसमा मल्टिप्लाई गरिदिएँ। हेर्नुहोस् त, त्यसले कलर चेन्ज गरेको छु। 0 -0.20 छ, इन्टु 10 गर्दाखेरि कति हुन्छ? टू हुन्छ। टू टू क्यान्सल भइहाल्यो होइन।
हजुर।
यो गर्दाखेरि 22 आउँछ। 22 plus 1.5 गर्दाखेरि 23.5 भयो। यो F1 भयो। 60 plus 10 66 भयो। 270 plus 30 गर्दा र इक्वेसन सल्भ गरेको मात्रै एकदम इजी है, इजी तरिकाले गरेको छौँ। र यो भ्यालुलाई चाहिँ हामीले अब इक्वेसन फर्स्टमा राखिदिन्छौँ है त।
हजुर।
31 मैले कहीँ आफूले चेन्ज कहीँ अप्ठ्यारो ठाउँमा आएको बेलामा मैले कलर चेन्ज गरिदिरहेको हुन्छु, त्यहाँबाट पनि बुझ्न सक्नुहुन्छ है। 1.51 plus 2 F2 छ। अब यसमा चाहिँ हामी के गर्न सक्छौँ, यो भ्यालु भनेको चाहिँ हामीलाई त अलरेडी कसको भ्यालु थाहा छ भन्दाखेरि चाहिँ F1 बराबर थाहा छ होइन। यो F1 बराबर कति हो त? 10 हो। 31 बराबर 6 plus 1.5 into 10 plus 2 F2 गर्न सक्छौँ। 31 बराबर 6 प्लस यो कति हुन्छ त? 15 plus 2 F2 गर्न सक्छौँ। यो भनेको कति हुन्छ? 21। 31 minus 21 बराबर 2 F2 गर्न सक्छौँ। Therefore F2 बराबर कति हुन्छ? 31बाट 21 घटाउँदा 10 आउँछ। 10 बाई 2 गर्दाखेरि कति आउँछ? 5 आउँछ। र यो अब गएर चाहिँ फाइनली हामी के गर्न सक्छौँ? इक्वेसन सल्भ गर्न सक्छौँ, इक्वेसन गर्न सक्छौँ होइन। र इक्वेसनमा राख्दाखेरि चाहिँ हामीलाई इक्वेसनमा राख्यो भनेपछि हेर्नुहोस् त, यो इक्वेसनमा राख्यो भनेपछि F1को भ्यालु पनि हेर्नुहोस् है, 31 बराबर अब यो F1 पनि आइसक्यो हामीहरूको र F2 पनि आइसक्यो है। F1 पनि आइसकेको छ, F2 पनि आइसकेको छ। र अब के गर्ने त? क्वेसनले के भनेको छ हामीलाई त भन्दाखेरि चाहिँ एक्सपेक्टेड रिटर्न र बिटाको रिलेसनसिप सो गर्नुहोस् भनिरहेको छ हामीहरूलाई होइन। एक्सपेक्टेड रिटर्न र बिटा रिलेसनसिप निकाल्नुहोस् भन्छ हामीहरूलाई। के गर्नु, कसरी निकाल्न सकिएन त? किनभने सबै त निकालिसक्यौँ हामीले, यसमा चाहिने सबै कुरा निस्किसक्यो भनेपछि हामीहरूको फर्मुला के हो? ERP बराबर के हो? RF plus beta 1 into F1 plus beta 2 into F2 हो, राइट हो कि होइन? हो नि। भनेपछि ERP बराबर अब के हुन्छ? RF जस्ता जस्तै राखिदिनुहोस्, बिटा 1 इन्टु फ्याक्टर 1 कति छ हामीहरूको? 10 गर्नुहोस् plus beta 2 into F2 कति गर्नुहोस्? 5 गर्नुहोस्। र हाम्रो जेनरल इक्वेसन के हुन्छ हामीहरूको? अब जेनरल इक्वेसन कस्तो बन्ने भयो? जेनरल इक्वेसन कस्तो बन्ने भयो हामीहरूको? ERP बराबर RF plus 10 beta 1 plus 5 beta 2। यो चाहिँ सोधेको है त। जेनरल इक्वेसन निकाल्नुहोस् भन्छ, ERP र बिटाको रिलेसन हुन्छ। यो RF ठाउँमा 6 लेखेर गर्न सक्नुहुन्छ, नलेख्दा पनि हुन्छ। त्यसरी चाहिँ इक्वेसन मात्रै बनाउन सोधेको हामी है, इक्वेसन मात्रै बनाउन दिएको हो। अब यसमा चाहिँ हामीले जतिसुकै अब बिटा मात्रै हामीलाई थाहा भयो भनेपछि हामीले फटाफट फटाफट रिटर्नहरू निकाल्न सक्छौँ। र यसमा तपाईँ यसमा 6 राखेर पनि गर्न सक्नुहुन्छ। 6 राखेर दिनुभयो भने खासै फरक पर्दैन। अब हेर्नुहोस् त, हाम्रो रिटर्न आउँछ। रिटर्न केमा डिपेन्ड छ? बिटा 1 र बिटा 2मा डिपेन्ड छ। बिटाको भ्यालु राख्ने बित्तिकै हाम्रो रिटर्न आउँछ। यही भन्न खोजेको, एक्सपेक्टेड रिटर्न र बिटाको रिलेसनसिप सो गर्नुहोस् भन्न खोजेको, इक्वेसन बनाउनुहोस् भनेर सोधेको। यो बुझिन्छ? यो बुझ्नुभयो कि भएन? बुझ्नुभयो कि भएन यो?
बुझेँ सर।
बुझ्यो सर।
एकचोटि भिडियोलाई पनि तपाईँले चाहिँ रिपिट गरी गरी हेर्नु होला होइन, किनभने चाहिँ यो बुझ्नु जरुरी छ है। मैले तपाईँलाई भनिरहेको छु, च्याप्टर 4 र च्याप्टर 5 भेरी भेरी इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट छ। इम्पोर्टेन्ट मात्रै छैन, एकदमै इम्पोर्टेन्ट छ होइन। सबै च्याप्टरलाई एकतिर राख्नुहोस्, च्याप्टर 4 र च्याप्टर 5लाई एकतिर राख्नुहोस्, अझ यही इम्पोर्टेन्ट छ है, यताकै पार्ट इम्पोर्टेन्ट छ। त्यसैले चाहिँ मैले अलिकति तपाईँहरूलाई चाहिँ समय दिएर चाहिँ गराइरहेको छु, नत्र मैले अलिक फास्ट गर्थेँ होला, यो मैले स्लो गरिरहेको है त। ल, अब नेक्स्ट क्वेसनमा जाउँ त। नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 27मा जाउँ। क्वेसन नम्बर 27मा जाउँ है त। क्वेसन नम्बर 27मा जाउँ। ल, तपाईँले चाहिँ मलाई चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ क्लासमा त तपाईँहरूले सोधिहाल्नुहुन्छ होइन, मैले सकेसम्म एक्सप्लेन गर्ने खोजिरहेको हुन्छु। तर आफूलाई क्वेरिजहरू छ, मलाई यहाँ यस्तो ठाउँमा प्रब्लम छ भनेपछि पनि हामीहरू चाहिँ एउटा एडिसनल क्लास पनि राख्न सक्छौँ है। जस्तै हाम्रो क्लासमा त यो हाम्रो भिजुअल अन्डरस्ट्यान्डिङमा भइरहेछ, त त्यो बाहेक पनि सर यो आउट अफ the टपिकको क्लास हुनसक्छ, यस्तो भयो भने चाहिँ भन्नु होला मलाई होइन, मैले चाहिँ हप्तामा एक दिन चाहिँ क्लास लिन सकिन्छ है त, त्यस्तो क्विज सल्भिङको लागि चाहिँ पनि। क्वेसन नम्बर 27, ल क्वेसन नम्बर 27 गरौँ। क्वेसन नम्बर 27मा हेर्नुहोस् त के भन्छ हामीहरू। क्वेसन नम्बर 27ले, क्वेसन नम्बर 27मा के भन्छ हामीहरूलाई, assume a one factor model of the firm, one factor model भनेर दिएको छ, return equal to 4% plus beta 1 F into E भनेर दिएको छ। यसमा चाहिँ दुईवटा कुरा दिएको रहेछ। वान फ्याक्टर मोडलमा चाहिँ एउटा इक्वेसन दिएको छ, consider three well diversified portfolio, zero non factor risk भनिरहेको छ। नन फ्याक्टर रिस्क भनेको कस्तो खालको रिस्क हो, फ्याक्टर रिस्क र नन फ्याक्टर रिस्क भनेर मैले योभन्दा अगाडि क्लासमा पनि भनेको थिएँ तपाईँहरूलाई चाहिँ। नन फ्याक्टर रिस्क भनेको चाहिँ वेल डाइभर्सिफाइड पोर्टफोलियोमा चाहिँ हाम्रो अनसिस्टमेटिक रिस्क हुँदैन, अनसिस्टमेटिक रिस्कको अर्को नाम नन फ्याक्टर रिस्क पनि हो है त। The expected value of the factor is 8% भनेर दिइरहेको छ। ओके ठिक छ, 8% भनेर दिइरहेको छ। फ्याक्टर कति छ त 8% भनेर दिइरहेको छ। र फ्याक्टर सेन्सिटिभिटी भनेको बिटा पनि दिएको छ। यसको भ्यालु दिइसक्यो हामीलाई 8 भनेर दिइसकेको छ। र पोर्टफोलियो ए, पोर्टफोलियो बी र पोर्टफोलियो सी छ र यसको चाहिँ बिटा भ्यालु र एक्सपेक्टेड रिटर्न हामीलाई क्वेसनले दिएको छ। अब सोध्छ is one of the portfolio expected return not lie on the factor model relationship. अब हेर्नुहोस् हामीहरूले चाहिँ अहिलेसम्म के गर्यौँ भन्दाखेरि चाहिँ के गर्यौँ भन्नुहोस् त, सेक्युरिटी मार्केट लाइन ड्र गऱ्यौँ, capital allocation line draw गऱ्यौँ, क्यापिटल मार्केट लाइन ड्र गऱ्यौँ। ड्र गर्दाखेरि के पायौँ भन्दाखेरि जहिले पनि त्यो लाइन के छ स्ट्रेट लाइनमा मुभ गर्छ भन्ने कुरा हामीले थाहा पाएको थियौँ। कहिले कहिले थाहा पायौँ हामीहरूले क्यापिटल सिएपिएमको सेक्युरिटी मार्केट लाइन गर्दाखेरि होस्, रिस्की एसेट्सको के गर्दाखेरि क्यापिटल एलोकेसन लाइन गर्दाखेरि होस् र कम्प्लिट पोर्टफोलियोको अथवा वेल डाइभर्सिफाइड पोर्टफोलियो पनि भन्न सक्छौँ, यसको चाहिँ क्यापिटल मार्केट लाइन हामीले ड्र गरेको नि ग्राफ बनाएको कि होइन बनाएको भन्दाखेरि यसमा पनि के सिधा के छ straight line straight line straight line छ। र मल्टिफ्याक्टरको पनि यसरी चाहिँ यो इक्वेसनमा बस्ने भनेपछि अथवा यसलाई हामी अर्को भाषामा भन्नु पर्दाखेरि चाहिँ मल्टिफ्याक्टर जुन यो लाइन छ यो लाइन पनि के त्यसले पनि के गर्नुपर्छ त स्ट्रेट लाइन ड्र गर्नुपर्छ। यो इक्वेसनले दिएकोले चाहिँ स्ट्रेट लाइन ड्र गर्नुपर्छ, स्ट्रेट लाइन भएर नै जानुपर्छ होला, यहाँ रिटर्न होला होइन, यसरी जाँदाखेरि चाहिँ यहाँ रिटर्न आउला, यहाँनिर रिटर्न आउला, यहाँनिर रिटर्न आउला, अर्को कुरा छ, तर स्ट्रेट लाइन भएर जानुपर्छ। र यहाँ चाहिँ एउटा लाइन चाहिँ भित्र त्यो लाइनमा नबसेर चाहिँ अहिले बाहिर तलमाथि गएर बसेको छ भन्ने खालको इन्डिकेसन गर्छ। त्यसको लागि चाहिँ सुरुमा हामीले के गर्नु पर्यो, यो क्वेसनको ल्याङ्ग्वेज लेखेर के लेख्नु होला है, is one of the portfolio expected return not in the line of the factor model is given by भनेर चाहिँ एक नम्बरमा कस कसको छ हामीहरूको पोर्टफोलियो ए छ, पोर्टफोलियो ए छ, अर्को के छ पोर्टफोलियो बी छ र अर्को के छ पोर्टफोलियो सी छ है त। तिनवटा पोर्टफोलियो दिएको रहेछ, तिनवटा पोर्टफोलियो दिएको रहेछ। यसको चाहिँ निकालिहाल्नु, निकालिहाल्नु, त्यसपछि कुरा गरौँ न। पोर्टफोलियो ए, पोर्टफोलियो बी र पोर्टफोलियो सी। पोर्टफोलियोको इक्वेसन चाहिँ यहाँ दिएको छ हामीहरूलाई, अलरेडी इक्वेसन दिएको छ होइन, बराबर आरए बराबर आरएफ प्लस, सरी आरएफ छैन के छ क्वेसनले नै तोकेर दिइसक्यो भने तोकेकै ध्यान राख्नुपर्छ हामीहरूले। 4% प्लस कति छ त बिटा 1 इन्टु F1 भनेको 4% प्लस बिटा कति छ 0.80 छ र F1 सबैको लागि कति छ भन्छ हाम्रो क्वेसनले 8% छ। कति आउँछ निकाल्नुहोस्, आरबी बराबर 4% plus beta 1 into F1 4% plus 1 into 8% कति आउँछ निकाल्नुहोस्। त्यस्तै गरेर आरसी बराबर 4% plus beta 1 into F1 4% plus beta 1 कति छ 1.20 इन्टु कति 8% कति आउँछ यो सुरुको कति आउँछ 64, 6.4 प्लस 4 गर्नुहोस्, 6.4 प्लस 4 गर्नुहोस् कति आउँछ 10.40 आउँछ। 8 प्लस 4 गर्नुहोस् कति आउँछ 12 आउँछ। र 8 इन्टु 1.20 गर्नु, 9.6 प्लस 4 गर्नुहोस्, कति आउँछ? 13.60 आउँछ। 13.60 आयो। हेर्नुहोस् है, अब यो एन्सर चाहिँ मिलाउनुहोस्। हेर्नुहोस् त, ए को एन्सर कति छ? 10.40 छ, 10.40, यो ठिक छ। बस, बीको हेर्नुहोस्, बीको कति छ? 10 छ। यो कति छ? 12 छ। ल, मिलेन। सीको कति छ? सीको कति छ? सीको छ 13.60 छ, यो 13.6। ओके, मिलेन। अब हेर्नुहोस् है त, अब एक्चुअलमा हुनुपर्ने 10.40, 10 र 13.60 हो। एले कन्डिसन सेटिस्फाई गर्यो र सीले कन्डिसन के गर्छ? सेटिस्फाई गर्छ भनेपछि तर बीले गरेन भनेपछि अब यहाँ के भयो? एउटा मार्केटमा रिटर्न कति आइरहेको छ? 10% रिटर्न आइरहेको छ। एउटा मार्केटमा रिटर्न 12% आइरहेको छ। सेम चिजको एउटा मार्केटमा के आइरहेको छ त रिटर्न? के आइरहेको छ एउटा मार्केटमा? मार्केट वान र मार्केट टूमा है त, एउटा मार्केटमा रिटर्न कति छ त? बी भनेको रिटर्न कति छ त? 10% छ। एउटा मार्केटमा बी भनेको रिटर्न कति? 12% छ। भनेपछि यहाँ के भयो? डिसइक्विलिब्रियम भयो। डिसइक्विलिब्रियम भएपछि के हुन्छ त? हाम्रो आर्बिट्रेज हुन्छ। आर्बिट्रेज अपर्च्युनिटी के गर्छ? एक्जिस्ट गर्छ। आर्बिट्रेज अपर्च्युनिटी के गर्छ? एक्जिस्ट गर्छ। यो कुरालाई चाहिँ अलिकति लेख्छौँ हामी, त्यसपछि म अलिकति एक्सप्लेन पनि गर्छु है। ल, यहाँसम्म त बुझ्नु भएको छ नि? ल, त्यसपछि है अगाडि बढ्छु म त। Portfolio B does not satisfy the लिन त one factor model is the expected return and required return differ है त। र के सोध्छ हामी यहाँलाई? Which one भनेर सोध्छ, ठिक छ। पोर्टफोलियो बी सेटिस्फाई गर्दैन भन्छ। Can you construct the combination of other two portfolio that has the same factor sensitivity as the out of the line portfolio? Okay, यहाँ एउटा कन्डिसन दिन्छ हामीहरूलाई, एउटा कन्डिसन दिन्छ एकोर्डिङ टु क्वेसन है त। एकोर्डिङ टु क्वेसन, क्वेसनको आधारमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ तिनवटा पोर्टफोलियो छ, तिनवटा पोर्टफोलियो मध्ये एउटा पोर्टफोलियो चाहिँ आउटलायर रहेछ अथवा मिल्दैन। त्यस्तो भइसकेपछि चाहिँ त्यो पोर्टफोलियोको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ रिटर्न डिफ्रेन्स आउनु बित्तिकै त्यहाँ आर्बिट्रेज अपर्च्युनिटी एक्जिस्ट गर्ने चान्स हुन्छ र बाँकी रहेका दुईवटा पोर्टफोलियो मिलाएर चाहिँ अर्को पोर्टफोलियो बनाउँछौँ हामीहरूले। पोर्टफोलियो के पोर्टफोलियो बनाइदिउँ त यसलाई? यसलाई मैले बी ड्यास बनाइदिएँ है त। अनि बीसँग इक्वल हुन्छ भन्नु खोज्छ, बी ड्यास बनाइदिएँ। ल भाइ, बी ड्यास बनाउनु पाएँ, जे पनि आफ्नो आवश्यकता अनुसार बनाउन सक्नुहुन्छ। के भन्छ? Can you construct the combination of other two portfolio that has the same factor sensitivity as the out of the line portfolio? यसको रिस्क कोसँग इक्वल छ त? बीसँग भन्नाले एउटा पोर्टफोलियो हामीहरूको बी भन्ने भयो। अब अलरेडी हामीले केसँग कम्पेयर गऱ्यौँ? 12% र 10% कम्पेयर गऱ्यौँ। अब एक्सपेक्टेड रिटर्नसँग कम्पेयर गर्ने होइन कि पोर्टफोलियो ए र पोर्टफोलियो सी मिलेर जुन रिटर्न आउँछ नि, त्योसँग कम्पेयर गर र त्यसको एन्सरसँग चाहिँ आर्बिट्रेज हुनसक्छ सक्दैन भन्ने कुराको चाहिँ हामीलाई चाहिँ एन्सर देऊ भन्न खोजेको है त। क्वेसन राम्रोसँग पढेको तपाईँहरू हुन्छ। What is the expected return of the combination? Okay, return निकाल्नु भन्छ, ठिक छ। What action would you expect investor to take with respect to this three portfolio भनेर सोधेको छ। ल, क्वेसन एकदमै इन्ट्रेस्टिङ क्वेसन छ है, यस्तो राम्रो क्वेसन छ यो, यस्तो लजिकल क्वेसन छ होइन। अलिकति समय दिएर अलिकति चाहिँ मजासँग तपाईँले चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ होइन। क्वेसन सानो छ तर अलिकति त्यस्तै छ क्वेसनहरू चाहिँ होइन, क्वेसनहरू अब अलिकति टफ छ। ल, अब हामी के के गर्दैछौँ? पोर्टफोलियो ए र पोर्टफोलियो सीलाई मिलाएर के बनाउँदैछौँ? पोर्टफोलियो बी ड्यास बनाउँदैछौँ। किन बी ड्यास? बी अलरेडी छ मार्केटमा है त। र यो चाहिँ के छ? इक्वल टु बी छ। के मामलामा इक्वल छ? फ्याक्टर सेन्सिटिभिटी सेम छ भन्न खोजेको। अब हेर्नुहोस् है, यो खास हामीले आर्बिट्रेजको क्वेसन सल्भ गर्दै गर्दाखेरि आर्बिट्रेज छ कि छैन भन्ने कुरा हेर्न खोज्छ होइन, हेर्न खोज्छ। त्यसैले गर्दाखेरि चाहिँ अब मैले के भन्न सक्छु, जहिले पनि यस्तो खालको क्वेसन आयो भने चाहिँ के निकाल्नुपर्छ तपाईँलाई? हामीले लास्ट क्लासमा पनि गरेको बिटाको चाहिँ हुन्छ क्या, बिटाले चाहिँ रोल प्ले गर्छ यति बेला है त। बिटा पोर्टफोलियोले प्ले गर्छ। बिटा पोर्टफोलियो के निकाल्न हेल्प गर्छ त? हामीलाई वेट निकाल्न हेल्प गर्छ। बिटा पोर्टफोलियो बराबर WA into beta A plus WC into beta C गरेर पोर्टफोलियो बिटा हुन्छ, which is beta B dash. जहिले पनि है त, योभन्दा अगाडि क्वेसनमा पनि बिटाबाट हामी गएको थियौँ, सम्झिनुहुन्छ नि हामीलाई? लास्ट टाइममा हामी बिटा बीबाट गएको थियौँ थिएन? जहिले पनि बिटा, जहिले पनि यस्तो केसमा बिटाले नै के गर्छ? वेट निकाल्छ। वेट आइसकेपछि हाम्रो जेनरल इक्वेसन, पोर्टफोलियोको जेनरल इक्वेसन जुन छ रिटर्न निकाल्ने, RA into weight A plus RB into weight B, होइन? वेट कसरी आउँछ त? वेट जहिले पनि बिटाबाट आउँछ। आर्बिट्रेजमा बिटा निकाल्नु सम्झ। यो एकदमै इम्पोर्टेन्ट फेज हो। योभन्दा अगाडि क्वेसनमा पनि हामीले यसरी नै गरेको थियौँ। मैले अलिकति त्यो इम्फेसाइज गरेको थिएन, किनभने त्यो पहिलोचोटि सिकाउन लागेको थिएँ तपाईँलाई मैले। जहिले पनि बिटा ल्याउने। अब फेरि प्याटर्न रिपिट भइरहेछ, जहिले पनि यसरी नै जाने, जहिले पनि जानुपर्छ यसरी, अरू अप्सन छैन हामीसँग। अब beta portfolio B dash मैले जुन भनिरहेको छु त्यो कोसँग इक्वल छ त? बीसँग इक्वल छ भनेपछि बिटाको भ्यालु पनि लियौँ। अब बिटा बी कति छ? बिटा बी बराबर 1 छ है त। ओके, डब्लुए इन्टु बिटा ए कति छ हामीहरूको? एउटा 0.80 हो र डब्लुसी इन्टु यसको त माइनसमा थियो, कति थियो, कति छ? प्लसमा यसको त 1.20। ओके, यसको चाहिँ 1.20। यो बाँकी क्वेसनको हो त्यो त, अघि क्वेसन याद आएन। इन्टु 1.20। र अर्को यसमा चाहिँ यो पार्ट चाहिँ मैले माथि क्वेसनबाट लिएको हो, यो पनि मैले क्वेसनबाट लिएको हो। यो र यो चाहिँ कोबाट लिएको? बी, बिटा बी भनेर लिएको है। किनभने दुइटाको आर्बिट्रेज हुनुको लागि दुइटाको के हुनुपर्छ? रिस्कलेस प्रफिट हुनुको लागि के हुनुपर्छ? यिनीहरूको दुइटैको के हुनुपर्छ? रिस्क चाहिँ बराबर हुनुपर्छ भन्ने पनि त छ नि होइन? एजम्सन छैन त्यो लिएको। अर्को कुरा हामीलाई यो बाहेक अर्को कुरा हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ डब्लुए प्लस डब्लुसी बराबर 1 हुन्छ, सो that WC बराबर डब्लु, यो पनि गर्न मिल्छ, मजाले मिल्छ, गर्नै पर्छ। 0.80 WA plus 1.20 1 minus WC बराबर 1 माइनस डब्लुए, 1 बराबर 0.80 WA plus 1.20 minus 1.20 WA। Solve गर्दैछौँ। 1 माइनस 1.20 बराबर 80, 90, 100, कति आउँछ? 0.40 WA नेगेटिभमा, 0.20 नेगेटिभमा 0.40 WA, यो नेगेटिभ नेगेटिभ क्यान्सल। 0.20 by 0.40 बराबर WA भनेको कति हुन्छ? 0.50 आउँछ जस्तो लाग्छ मलाई, भन्नुहोस् त मलाई। ल, यति राम्ररी गर्नु पर्थेन होला, मैले एकदमै डिटेलै गरिदिएको छु। ह्यान्डराइटिङलाई अलिकति मलाई माथि गर्नु है, लेखेर गर्नु फेरि भएर हातै दुख्छ म। त्यसपछि म आउँछु नि यसलाई। डब्लुसी बराबर के हुन्छ? 1 minus W, 1 minus 0.50। Okay, 50-50 ल्याङ्ग्वेजमा लेखिदिनु होला। Here the portfolio A and C combine to form portfolio B dash, including 50% on each. ल, including and investing लेखौँ अलिक अझ इन्भेस्टिङ। ठाउँ ठाउँमा जहाँ जहाँ ल्याङ्ग्वेजको आवश्यकता पर्छ, तपाईँले आफूले महसुस गरेर चाहिँ लेखिदिनु भयो भने चाहिँ अझ बेटर हुन्छ। मैले चाहिँ धेरै ठाउँमा मैले सिकाउने हो, एकचोटि सिकाउने हो, त्यसपछि मैले कति स्किप पनि गरिदिरहेको हुन्छु, तर सकेसम्म तपाईँले चाहिँ लेख्नु होला है। ल, वेट आइसकेपछि हामीलाई रिटर्न निकाल्न कसले रोक्न सक्छ? Expected return of the portfolio ERB dash के हो formula? WA into RA plus WC into RC. WA र WC कति छ? WA र माथि गएर मैले इफार है। WA र WC कति छ? WA into RA, RA भनेको 10.40 र 13.60, 0.50 इन्टु कति? 10.40 र 0.50 इन्टु कति छ त? 13.60, 13.60 कति आउँछ निकाल्नुहोस्। ठ्याक्कै कति आउँछ? 12% आउँछ। यसरी चाहिँ रिटर्न त निकाल्यौँ हामीहरूले। हेर्नुहोस् त, अब एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि चाहिँ यसरी आएको रिटर्न 12% जुन छ, कसरी आएको हो यो? स्टक ए र सरी पोर्टफोलियो ए र पोर्टफोलियो सी मिलेर जुन आएको छ। र अर्को मार्केटमा हेर्ने हो भनेपछि चाहिँ स्टक बी त अलरेडी आउटलायर छ, भनेको यो आर्बिट्रेज गराउन खोज्छ यसले चाहिँ मार्केट इक्विलिब्रियम छैन, प्राइस इक्विलिब्रियम छैन, रिटर्न इक्विलिब्रियम छैन। त्यसैले गर्दाखेरि चाहिँ अब यसको कम्पेरिजनमा चाहिँ हामीले आफ्नो एन्सर दिएका छौँ। ल, 12% आयो। What is the expected return of the combination? What action would you asset investor to take with respect to the theory of the portfolio भनेर सोधिरहेको छ। अब के गर्ने होला, के गर्न सकिन्छ यसमा? अब यसको एन्सर चाहिँ हामीले दुई तिन तरिकाले लेख्न सक्छौँ है। तपाईँले चाहिँ यसको एन्सर यति आयो भनेर मात्रै छोडिदिन सक्नुहुन्छ, अथवा यो आएको एन्सरलाई चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ जुन यो बीको एन्सर छ, एक्सपेक्टेड रिटर्न छ, त्योसँग कम्पेयर गरेर पनि एन्सर लेख्न सक्नुहुन्छ। जसरी गर्नु मन लाग्छ त्यसरी गर्दा हुन्छ, यसमा खासै रुल केही पनि छैन, तर लेखिदिएको चाहिँ राम्रो है त, लेखिदिएको राम्रो। अब हेर्नुहोस् त, यहाँ हाम्रो बीको एन्सर कति आयो? 12% आएको छ र एक्सपेक्टेड रिटर्न बीको कति छ, कति छ त? 10% छ। भनेपछि हाम्रो रिस्कलेस प्रफिट कति गेन गर्न सक्छौँ, 2% गेन गर्न सक्छौँ। लेख्नुहोस् डिसिजन, डिसिजन लेख्नुहोस्, the investor should sell short portfolio B dash, sorry B B and buy B dash, that is A plus C वाला stock to gain the risk less gain of 2%, 12% minus 10% है, बराबर 2%, 2% आयो भने लागेछ है, 2% जस्तो आयो भन्ने कुरा चाहिँ यसरी गर्न सक्नुहुन्छ। के कन्फ्युजन छ? मैले 26 27 गराएँ तपाईँहरूलाई चाहिँ। एउटा अड क्वेसन छ हामीहरूको, अड क्वेसन चाहिँ 31को लास्ट हाम्रो क्वेसनहरू मध्ये लास्ट क्वेसन पनि म गराइदिन्छु, 31 पनि गराइदिन्छु। भनेपछि यो क्वेसन पनि यस्तै यस्तै खालको क्वेसन छ होइन, यो सजिलो छ, खासै केही पनि छैन त्यो क्वेसनमा चाहिँ। यसरी यसमै एड गरिदिन्छु मैले है, किनभने चाहिँ अनि भोलिको क्लासमा चाहिँ अलिकति लङ लङ क्वेसन चाहिँ हामी गर्नेछौँ। तर त्यो क्वेसन स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ म थोरै तपाईँहरूलाई लेखाउँछु है, मैले थोरै लेखाउँछु है त। हुन त पढिसकेको कुरा हो, हामीले न्युमेरिकल गर्दाखेरि चाहिँ कतिपय कुराहरू चाहिँ मिस भएको हुन्छ होइन, कतिपय कुराहरू चाहिँ कनेक्ट नगरिरहेको हुनसक्छ, त्यो कहीँ तपाईँको छुटिरहेको छ भनेपछि चाहिँ त्यो कुरालाई चाहिँ तपाईँले क्वेसन पनि सोध्नु भएन। त्यसैले चाहिँ मैले आफैले चाहिँ तपाईँले यहाँनिर चाहिँ अलिकति तपाईँलाई कन्फ्युजन हुनसक्छ भन्ने हिसाबले चाहिँ मैले चाहिँ यो गराइदिनु भएको है त। ल, अब यो आर्बिट्रेज भनेको के हो? के हो यो आर्बिट्रेज भनेको? के हो यो आर्बिट्रेज भनेको?
क्वेसन सोध्नु भयो सर?
हो, क्वेसन सोधेको। आर्बिट्रेज भनेको के हो, के जस्तो लाग्छ तपाईँहरूलाई? हामीले यत्रो आर्बिट्रेज आर्बिट्रेज के हो?
सर, यसमा मलाई तिनवटा कन्डिसन चाहिँ थाहा छ। एउटामा चाहिँ सेम रिस्क हुनुपर्छ, डिफ्रेन्ट रिटर्न हुनुपर्छ।
हजुर।
अनि एउटा चाहिँ बिर्सेँ मैले, इक्विलिब्रियम गर्छ होइन सर लास्टमा?
लास्टमा इक्विलिब्रियम गर्छ। ल ठिक छ, तपाईँहरूलाई थाहा छ आर्बिट्रेज भनेको चाहिँ सिम्पल रूपमा चाहिँ आर्बिट्रेज भनेको चाहिँ रिस्कलेस प्रफिट गेन गर्नुलाई हामी भन्छौँ आर्बिट्रेज है त। सिम्पल ल्याङ्ग्वेजमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ यदि हामीले प्रफिट गेन गरिरहेको छौँ भनेपछि त्यसलाई भन्छौँ आर्बिट्रेज। यो आर्बिट्रेज कसरी गर्न सकिन्छ, के गर्न सकिन्छ, यसलाई चाहिँ नुमेरिकल्ली हामीले चाहिँ आइडेन्टिफाई, हामीले चाहिँ जहिले पनि जस्टिफाई गरिरहेको हो। आर्बिट्रेज मोडलमा चाहिँ दुईवटा मार्केटमा चाहिँ प्राइस डिसइक्विलिब्रियम हुँदाखेरि चाहिँ एउटा मार्केटमा चाहिँ रिटर्न सस्तो हुँदाखेरि अर्को मार्केटमा रिटर्न हाई हुँदाखेरि चाहिँ डिसइक्विलिब्रियम कन्डिसनमा चाहिँ एज अ इन्भेस्टर हामीले चाहिँ त्यो अपर्च्युनिटीलाई ग्र्याब गरेर चाहिँ प्रफिट जेनेरेट गर्न सक्छौँ र मार्केटलाई के बनाइदिन्छौँ, इक्विलिब्रियम बनाइदिन्छौँ। किन डिमान्ड एन्ड सप्लाईको रुलले के भन्छ, मार्केट जहिले पनि केमा बस्नुपर्छ, इक्विलिब्रियममा बस्नुपर्छ भन्छ। र त्यो मार्केट डिसइक्विलिब्रियम भएको बेलामा चाहिँ इक्विलिब्रियम बनाउने जुन प्रोसेस छ र त्यहाँबाट जुन इन्भेस्टरहरूले चाहिँ प्रफिट गेन गर्छन् त्यसलाई नै भन्छौँ हामीले आर्बिट्रेज भन्छौँ है त। थोरै कहिलेकाहीँ न्युमेरिकल गर्दा गर्दै बिच बिचमा काहीँ काहीँ कता कता केही ल्याङ्ग्वेज लेख्नुपर्ने हुनसक्ला, कतै सोधिदिन सक्छ होइन। न्युमेरिकल पोर्सनमा पनि थ्योरी बिचमा कता कता घुसाइदिन सक्छ। त्यसैले चाहिँ यसको केही बेसिक कन्सेप्टहरू चाहिँ तपाईँले बुझ्नुभयो भने चाहिँ बेटर हो। हुन त हामीले थ्योरिटिकल क्लासमा पनि गरिसकेको छौँ, त्यही पनि मैले आफूलाई फिल भएको कुरा चाहिँ यो चाहिँ बिचमा चाहिँ एकचोटि फेरि हालिदिनुपर्छ भन्ने हिसाबले चाहिँ गराइदिनु भएको। It's not that important, तर जान्नुभयो भने चाहिँ बेटर छ, तपाईँकै नलेज इनरिच चाहिँ हुन्छ है त।
यो पढिसकेको छौँ, फेरि नयाँ कुरा मैले पढाउन आएको नि, पढिसकेको कुरालाई फेरि एकचोटि फेरि मैले बिचमा एडअप मात्रै गरिदिएको है। ल लेख्नुहोस्, arbitrage is risk free profit, arbitrage is risk free profit, risk free profit opportunity पनि भनौँ, रिस्क फ्री अपर्च्युनिटी यति चाहिँ चाहिन्छ। By identifying price difference, price difference लेखौँ, price difference. Okay, arbitrage is the risk free profit opportunity. पाइन्छ भन्ने छैन, त्यो अपर्च्युनिटी तपाईँले त्यो टाइम फ्रेममा तपाईँले गेन गरिहाल्नु पऱ्यो है, आएको सधैँ बस्दैन, त्यो अपर्च्युनिटी हो, विदिन सर्टेन टाइम सकिन्छ भने। त्यसरी चाहिँ arbitrage is the risk free profit opportunity by identifying the price difference in the market. Basically यो भन्न सक्छौँ। It involves buying, buy गर्दाखेरि के हुनुपर्छ? ग्रिन हो। बाइङ कस्तो खालको सिक्युरिटिज हामी बाई गर्छौँ त? तपाईँहरूलाई त यसले नै रोइरहेछ है, म जहाँसम्म लाग्यो तपाईँहरूलाई त यसले नै रोइरहेछ। Buying under valued assets, sell, सेलमा रातो कलरमा हो। सेलिङ के गर्छौँ भने overvalued assets at the same level of risk. Okay, जस्तै यसलाई बुझ्नको लागि एउटा सिनारियो दिन्छु मैले। पिओआरटी पोर्टफोलियो एउटा के छ, ओ भन्ने पोर्टफोलियो छ र अर्को पोर्टफोलियो के छ, जेड भन्ने पोर्टफोलियो छ। हामीसँग के छ, जेड भन्ने पोर्टफोलियो र जेड भन्ने पोर्टफोलियो र ओ भन्ने पोर्टफोलियो छ। अब यसको रिटर्न कति छ त? फर इक्जाम्पल 17% छ र जेडको चाहिँ कति छ, 15% छ। अब यो के भयो, यो कस्तो खालको, यसले कस्तो खालको रिटर्न दियो, यसले हायर रिटर्न दियो। कस्तो रिटर्न दियो? हायर रिटर्न दियो भनेपछि यसले कस्तो खालको रिटर्न दियो त? लोवर रिटर्न दियो, लोवर रिटर्न दियो। र यिन दुईटाको चाहिँ के हुनु पर्यो त? यिन दुईटाको के हुनु पर्यो? सेम रिस्क छ भनेपछि अथवा पोर्टफोलियो ओ र पोर्टफोलियो जेड भनेको सेम नेचरको, सेम नेचरको एउटै गोत्रको भने जस्तै सेम नेचरको चाहिँ के रहेछ भन्दाखेरि रिस्क छ र सेम नेचरको स्टकहरू भन्ने बुझ्छौँ हामीहरूले। यस्तो अवस्थामा ल तपाईँहरूलाई सोध्छु मैले, तपाईँहरूले त्यत्रो पढाएर आउनु भएको छ होइन, यत्रो पढाएर आउनु भएको छ, ल भन्नुहोस् कुन किन्ने, कुन किन्ने होला, कुन किन्ने होला? पोर्टफोलियोलाई के गर्ने? कोही बोल्दैन त, बाई गर्ने।
कुन किन्ने भन्नु भएन सर? हायर रिटर्न भएको किन्ने हो।
जहिले पनि हायर रिटर्न भएको, एकदम सिम्पल लजिक, यसमा केही दिमाग लगाउनै पर्दैन, एकदम रिटर्न जेमा जहाँ हाई पाउनुहुन्छ त्यही किन्ने हामीले होइन, हाई रिटर्न हुने स्टकहरू किन्ने। सेल कसलाई गर्ने? यसलाई भन्छौँ हामीहरूले बाई गर्नुलाई भन्छौँ गो लङ भनेर भन्छौँ है त, गो लङ अथवा लङ पोजिसन भन्छौँ। यो नाम के गरेर लेखा जस्तो पनि लाग्न सक्छ, तर लङ पोजिसन अथवा गो लङ अथवा लङ पोजिसन भन्ने गर्छौँ। यसलाई हामी के भन्ने गर्छौँ त? अर्को भाषामा लङ पोजिसन भन्ने गर्छौँ। त्यस्तै गरेर यसलाई के गर्छौँ हामीहरूले? सेल गर्छौँ। सेल गर्नु भनेको के हो? गो सर्ट भन्छौँ, गो सर्ट भन्छौँ अथवा सर्ट पोजिसन भन्छौँ। यसको अर्को नाम के हो त? यसको अर्को नाम के हो त? यसको अर्को नाम के हो? लङ पोजिसन गर्छौँ। यसको अर्को नाम के हो? सर्ट सेलिङ गर्छौँ भन्न खोजेको है त। र यस्तो गर्दाखेरि चाहिँ यसबाट हामीहरूलाई प्रोफिट गेन हुन्छ, प्रोफिट गेन हुन्छ, प्रोफिट गेन हुन्छ। र प्रोफिट कस्तो खालको प्रोफिट हुन्छ त? 17% माइनस 15% बराबर 2% आउँछ। यो भनेको चाहिँ कस्तो खालको प्रोफिट हो? रिस्क फ्री रिटर्न हो है। यो भनेको कस्तो खालको रिस्क फ्री रिटर्न हुन त। यसमा पनि सेम रिस्क छ, यसमा पनि सेम रिस्क छ भने चाहिँ यो लिँदाखेरि चाहिँ हाम्रो 2% त फ्रीमा आयो, रिस्क फ्री रिटर्न हो। अब यो मार्केटमा हुन सक्छ सक्दैन? हुनसक्छ। यसको बारेमा मैले डिटेलली भिडियो थ्योरिटिकल क्लासमा भनिसकेको छु। र यसको चाहिँ केही सिम्टमहरू हामीले चाहिँ मार्केटमा डिभिडेन्ड बाँड्दाखेरि होस्, कम्पनी मर्जर गर्दाखेरि होस् होइन, कम्पनीले आइपिओ निकाल्दाखेरि होस्, केही लेभलमा यसको चाहिँ हामीहरूले चाहिँ यसको युज पनि गर्छौँ अथवा इन्साइड ट्रेडिङ हुँदाखेरि होस्, यसको युज पनि हामीले गरिरहेका छौँ। यसमा म तिनवटा कुरा चाहिँ यसमा एड गर्न चाहन्छु। यसमा तिनवटा कुरा अझ एड गऱ्यो भने चाहिँ अझ ब्युटिफुल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यसले म एड गर्छु है, यो तिनवटा कुरा एड गर्छु। अरे यसमा म तिनवटा कुरा एड गर्छु, अल्छी त लाग्छ छैन नि। एउटा तपाईँले ध्यान दिनुपर्ने कुरा अघि पनि मैले भने जस्तो लाग्छ मलाई, त्यो हो आइडेन्टिकल रिस्क, रिस्कको कुरा छ।
होइन? आइडेन्टिकल रिस्क भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ सेम रिस्क र एउटा कुरा के भन्दाखेरि नो एडिसनल, बाहिरबाट केही थपिनु पनि भएन है त, नो एडिसनल अनसर्टेनिटी आउनु पनि भएन। अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ मार्केट इफिसियन्सी। र यो गर्दै गर्दाखेरि चाहिँ मार्केट के छ, इफिसियन्ट छ र मार्केटले के गर्छ त, के गर्छ, इक्विलिब्रियममा ल्याउँछ, इक्विलिब्रियममा ल्याउने काम गर्छ। कसरी हुन्छ त्यो इक्विलिब्रियम, कसरी आउन सक्छ त भन्दाखेरि चाहिँ कसरी आउँछ, अब सबैजनाले चाहिँ रिटर्न बढिदिने भएपछि सबैले के किन्छन्, पोर्टफोलियो ओ किन्छन् होइन। बाई ओ सबैजनाले किन्न थाल्यो भनेपछि के हुन्छ, धेरैजनाले किन्न थालिसकेपछि चाहिँ डिमान्ड बढ्ने बित्तिकै के हुन्छ, इन्क्रिजेस it's prices and सबैजनाले यो बेचेर यो किन्न थाल्यो भने के हुन्छ, के हुन्छ, डिमान्ड सप्लाईको रुल अनुसार के हुन्छ, सबैजनाले डिक्रिजेस it's price र के आउँछ, इक्विलिब्रियममा आउँछ। यही कुरा हो, यो तपाईँलाई थाहा भएकै कुरा हो, सरले के लेखाउनु भयो यस्तो भन्ने पनि लाग्न सक्छ, केही पनि होइन, तपाईँलाई थाहा भएकै कुरा मैले सुरुमै भनेको छु, तपाईँलाई थाहा भएकै कुरा हो, जस्ट एउटा स्लाइडमा मात्रै देखाउन खोजेको हो। यो तपाईँलाई थाहा छ, मैले सुरुमै भनेको थिएँ, तपाईँलाई सबै यो थाहा छ यो, तर एउटै फ्रेममा देखाउन खोजेको मात्रै कुरा हो है त, एउटै फ्रेममा देखाउन मात्रै खोजेको, तपाईँलाई थाहा छ, अलरेडी नै थाहा छ। अब म क्वेसन एउटा लास्ट क्वेसन गर्छु कि एकदम सर्ट नै छ, त्यस्तो लाग्न छैन, त्यसैले म चाहिँ लास्ट क्वेसन गरेर गर्छु। क्वेसन नम्बर 17सम्म हामीहरूको भयो, कतिसम्म भयो, 17सम्म भयो, 27सम्म भयो, 28, 29, 30 भोलि गर्छौँ, 31 20 गरौँ है त। म तपाईँले केस स्टडी पनि क्लासमा गराइसकेको छु, तर यहाँ गराउँछु मैले, फेरि गराउँछु है, त्यसमा आत्तिनु पर्दैन। केस स्टडी पार्ट चाहिँ हामीले यहाँ क्वेसन गरेर गर्छौँ। ल ल, यो क्वेसनमा चाहिँ क्वेसन चाहिँ एकदम ठुलो जस्तो देखिन्छ। क्वेसनमा चाहिँ के भन्छ भन्दाखेरि assume the security returns are generated by the factor model in which two factor are concessive, the sensitive of three stocks and the return risk free assets to each of the two factor given below भनेर दिइरहेको छ। एक्स, वाई र आरएफ दिएको छ, सेक्युरिटी एक्स वाई छ र आरएफ दिएको छ र बिटा वान बिटा टू दिएको छ। बिटा रिस्क फ्रीमा हुँदैन बिटा होइन, बिटा हुँदैन। त्यस्तै गरेर रिटर्न 18%, 22% र 8% दिएको छ र कन्डिसन दिएको छ, के कन्डिसन छ त्यो हामी हेर्दै जान्छौँ। If the investor has 100% to invest and short sell 50 from 50 of the stock Y and purchase 150 share. Okay, ठिक छ। ओके, यसलाई म सल्भ गर्ने कोसिस गर्छु, सल्भ भन्ने बुझाउने कोसिस गर्छु। माथिको कुराहरू त खासै केही पनि दिएको छैन। तपाईँले चाहिँ के गर्दै हुनुहुन्छ, तपाईँसँग सेक्युरिटी के छ, एउटा एक्स भन्ने सेक्युरिटी छ, ओके, र एउटा वाइ भन्ने सेक्युरिटी छ। तपाईँसँग के छ, एउटा एक्स भन्ने सेक्युरिटी छ र तपाईँले के गर्दै हुनुहुन्छ, स्टक एक्समा चाहिँ तपाईँले चाहिँ कति लगानी गर्दै हुनुहुन्छ त, इक्विटीबाट, इक्विटी भनेको आफ्नो पकेटबाट है त, इक्विटी भनेको चाहिँ इक्विटीबाट तपाईँले 100 रुपिस के गर्दै हुनुहुन्छ, लगाउँदै हुनुहुन्छ। तपाईँले के गर्दै हुनुहुन्छ त, the investor has rupees 100 to invest र के गर्दै हुनुहुन्छ त, यहाँ 100 रुपिस लगाउँदै हुनुहुन्छ and short sell rupees, okay, short sell गर्नुभएको छ। सर्ट सेल भनेको, सर्ट सेलको एकदम सानो मिनिङ के हुन्छ थाहा छ तपाईँलाई? सर्ट सेल गर्नु भनेको के हो? सर्ट सेल गर्नु भनेको चाहिँ कसैबाट उधारो लिएर, सर्ट सेलिङको सबैभन्दा अब सटिक रूपमा भन्नुपर्दा उधारो लिएर चाहिँ त्यसलाई बेचेर चाहिँ पैसा जेनेरेट हामीले गर्छौँ भनेपछि त्यसलाई हामी सर्ट सेल भन्छ। यसलाई थोरै बुझाउन कोसिस गर्छु होइन। हामीलाई मार्केट भोलिको दिनमा मार्केट घट्दैछ भन्ने थाहा पायो भनेपछि के गर्छौँ हामीले, एज अ स्टकबाट के गर्छौँ, 100 रुपियाँ पर्ने सेयर चाहिँ के गर्छौँ, उधारो लिन्छौँ। कोबाट? स्टक एक्सचेन्जबाट, फर इक्जाम्पल नेप्सेबाट हामीले लियौँ र मार्केटमा बेचिदिन्छौँ। र हाम्रो पकेटमा कति आउँछ, 100 रुपियाँ आउँछ। र भोलि मार्केट घटेर कति पुग्छ, 50 पुग्छ। फेरि यो सेयर के गर्छौँ, किन्छौँ र नेप्सेमा फिर्ता गरिदिन्छौँ। नेप्सेबाट हामीले सेयर किनेको सट्टा सेयरै फिर्ता गर्छौँ, पैसा होइन, सेयरको सट्टा सेयर दिन्छौँ भनेपछि त्यसलाई भन्छ हामीले सर्ट पोजिसन भन्छौँ अथवा सर्ट सेलिङ भन्छौँ। यो नेपालमा उपलब्ध छ त? छैन, नेपालमा हामी यो उपलब्ध छैन, सर्ट सेलिङ छैन है त नेपालमा। तर कन्सेप्ट त हामीलाई थाहा हुनु पऱ्यो नि त, अरू देशहरूमा छ, नेपालमा छैन, अलिकति रिस्की छ, त्यसैले चाहिँ यो नेपालमा छैन है त। सर्ट सेलिङ गरेर चाहिँ के गर्छौँ भन्दा स्टक why हामीले बेच्छौँ होइन, र बरो गर्छौँ। बरो गर्छौँ कतिको, 50 रुपियाँ बरो गर्छौँ र यसलाई यो बरो गरेको पैसाको पनि के गरिदिन्छौँ त, यो स्टक एक्समै लगानी गरिदिन्छौँ। भनेपछि बरो गरेको एमाउन्ट रुपिस 50 गर्छौँ र हाम्रो टोटल इन्भेस्टमेन्ट कति हुन्छ त? 150 हुन्छ भन्छ क्वेसनले भन्छ कि मैले होइन, क्वेसनले भन्छ। What is the sensitivity of his portfolio to the two factor भनेर सोधिरहेको छ। अब हेर्नुहोस्, बरो गरेको जहिले पनि हामी फिर्ता गर्नुपर्ने हुन्छ, त्यसैले अब यो कति हुन्छ? नेगेटिभ हुन्छ, नेगेटिभ 50 हुन्छ है, नेगेटिभ 50 उधारो दिनु पऱ्यो नि त। अब यसको वेट निकालौँ। डब्लुएक्स बराबर जहिले पनि के हुन्छ? कति लगानी भएको छ र हाम्रो पकेटबाट कति गयो, कति लगानी भएको छ डिभाइडेड बाई टोटल। टोटल भनेको कस्तो टोटल? हाम्रो पकेटबाट लगानी भएको भनेपछि 1.50 आउँछ। त्यस्तै गरेर डब्लुवाई बराबर -50 डिभाइडेड बाई हाम्रो लगानी भनेको 100 भनेको -0.5 आउँछ। यो दुइटा जोड्दाखेरि जहिले के हुनुपर्छ? 1 हुनुपर्छ। फाइनली त 1 हुनुपर्छ, पहिलेदेखि भन्दै आएको छु मैले, होइन? अब what is the sensitivity निकाल्नुहोस् भन्छ। सेन्सिटिभिटी भनेको के हो? सेन्सिटिभिटी भनेको के हो? सेन्सिटिभिटी भनेको
बिटा।
अभियसली आउनु पऱ्यो है, यस्ता कुराहरू चाहिँ आउनुपर्छ। अब तपाईँहरूलाई इक्जाम आउनु थालिसक्यो, अलिकति मिहिनेत चाहिन्छ, मैले मात्र मिहिनेत गर्नु हुँदैन, मलाई त के छ होइन, तपाईँहरूले मिहिनेत गर्नु पऱ्यो नि। यसलाई के भन्ने भन्न सक्छौँ? पोर्टफोलियो बिटा लेखिदिन्छु है, मलाई अलिकति ल्याङ्ग्वेज चाहिँ बुककै ल्याङ्ग्वेज लेख्नु होला, तर मलाई थाहा छ त्यसैले पोर्टफोलियो बिटा लेखिदिन्छु है। पोर्टफोलियो बिटा बिपी बराबर के हुन्छ formula? WX into beta X plus WY into beta Y। WX कति छ? 1.50 into beta x कति छ? कति छ बिटा एक्स? बिटा एक्स कति छ? कति छ बिटा एक्स? 1 र 0.1 र 2 दिएको छ। ल 0.50 इन्टु 2 गर्नुहोस् पहिलो होला है त। 1.50 इन्टु 0.50। अब यहाँ पीमा त लेख्न भएन, 1 लेख्न जरुरी छ है, 1 लेख्न जरुरी छ। त्यस्तै अगाडि जाउँ। पोर्टफोलियो बिटा बिपी टू, किन दुईटै फ्याक्टर छ नि त, पहिलो फ्याक्टरको लागि त निकाल्यौँ, सेकेन्ड फ्याक्टरको लागि पनि निकालौँ। WX into beta X plus WY into beta Y गरौँ। कति कति छ? 1.50 into plus minus 0.50 into सिधै गरिदिउँ कति छ यहाँ निकाल्यौँ 0.5 र 1 5 कति आउँछ? 0.75 minus 0.50 0.25। Okay, यसरी चाहिँ क्वेसन नम्बर 1मा सोधेको हामीहरूलाई के थियो? What is the sensitivity of his portfolio to the two factor भनेर सोधिरहेको छ। इजिली हामीले निकाल्न सक्छौँ, निकालिदिनुहोस् भइहाल्यो। फ्याक्टर 1 फ्याक्टर 2 गरेर निकाल्न सक्छौँ। क्वेसन बीमा हामीलाई सोध्छ है। क्वेसन 100 चाहिँ के गरिरहेको छ? रिस्क फ्री रेटबाट त बोरो गरिरहेको छ र invest the proceed of the loan along with the original rupees 100 in the security X and the Y in the same proportion is described in the part A भनेर भनिरहेको छ र यसको बेसिसमा चाहिँ एन्सर निकाल्नुहोस् भनेर भन्छ हामीहरूलाई। अब सुरुमा चाहिँ एमा के थियो त्यो म अलिकति लेखाइदिन्छु। यो माथि एमा हामीले के गरेको त्यो लेखाइदिन्छु र त्यसको बेसिसमा चाहिँ बीमा के हुन्छ त्यो पनि लेखाउँला हामीले है त। एमा के थियो त्यो बुझ्न जरुरी छ सुरुमा चाहिँ। अघि हामीले के गरेका थियौँ? एमा चाहिँ हामीले बाई गरेको छौँ, बाई रुपिस ओभरअलमा चाहिँ 150को के गरेको छौँ अफ सेक्युरिटी एक्स होइन, जसले गर्दाखेरि डब्लुएक्स बराबर कति आएको थियो? 150 डिभाइड बाई हाम्रो ओरिजिनल इन्भेस्टमेन्ट एमाउन्ट भनेको 100 गर्दाखेरि 1.50 आएको थियो। त्यस्तै गरेर सेल सर्ट गरेका थियौँ हामीले रुपिस 50 बराबरको सेक्युरिटी why थियो र डब्लुवाई बराबर -50 बाई 100 गरेर चाहिँ -0.50 हामीले एमा गरेका थियौँ होइन, एमा गरेका थियौँ। र यसो गर्दै गर्दाखेरि चाहिँ जहिले पनि हामीले के भन्ने गरेका थियौँ भन्दाखेरि चाहिँ जहिले पनि हाम्रो इन्भेस्टमेन्टको वेट जहिले पनि कति आउनुपर्छ? 1 आउनुपर्छ भनेका थियौँ। त्यो चाहिँ अब लङ पोजिसन मात्रै हो। यदि लङ पोजिसन र सर्ट पोजिसन एकैचोटि भएर आयो भनेपछि चाहिँ त्यहाँ चाहिँ 1 नआउन सक्छ, एउटा 1भन्दा बढी हुन्छ, एउटा चाहिँ 1भन्दा नेगेटिभमा भएर चाहिँ ओभरअलमा चाहिँ 1 हुन्छ। तर कुनै 1.5 भन्दा अचम्म लाग्न सक्छ, किनभने हाम्रो लगानी भनेको 1 लाख रुपियाँ हो, तर सरी 100 हो, तर 150 लगानी भइरहेको छ, किनभने चाहिँ एउटा एउटा बरो गरेर हामीले लगाइदिएको छ। त्यस्तो बेला चाहिँ यस्तो केस पनि हुनसक्छ है त। यसमा लेख्नुहोस्, the sum of weight in a leveraged portfolio does not equal to 1। किन?
Because short selling allowed the investor to invest more than we own, होइन? लोन लिएर चाहिँ भेन्चर जति छ त्योभन्दा पनि बढी हामी के गर्छौँ, लगानी गर्न सक्छौँ। त्यसैले चाहिँ यहाँ 1.5 आएको नाप्दिनु होला है त। अब यो कुरालाई कन्टिन्यू गर्दै हामी अब अगाडि बढ्छौँ, बीमा बढ्छौँ। यो हुन चाहिँ बीमा चाहिन्छ, यो पार्ट चाहिँ चाहिन्छ, त्यसैले देखाइदिएको मैले। अब के भनिरहेको छ भन्दाखेरि इन्भेस्टरले के गर्छ, बरो गर्छ, फेरि बरो गर्छ अरे के। इन पार्ट बीमा के छ, पार्ट बीमा के गरिरहेको छ, the investor बरो गर्छ। कति बरो गर्छ, फेरि 100 रुपियाँ बरो गर्छ लेखिरहेको छ। न इन्भेस्टर बरो 100 रुपिस, जुन चाहिँ हामीहरूको इनिसियल इन्भेस्टमेन्ट, हामीहरूको इनिसियल आफ्नो लगानी कति हो, इनिसियल इन्भेस्टमेन्ट बराबर पनि कति थियो हामीहरूको 100 रुपियाँ थियो। फेरि 100 रुपियाँ चाहिँ के गर्छ, बरो गर्छ at the risk free rate, at the risk free रेटमा बरो गर्छ। र यो पैसा केमा लगानी गर्छ, फेरि रिइन्भेस्ट गर्छ। अनि invest it in same portfolio, पोर्टफोलियोमा, portfolio प्रोपोर्सनमा लगानी गर्छ है त, प्रोपोर्सनमा लगानी गर्छ। यसको अर्थ सेम प्रोपोर्सनमा लगानी गर्छमा चाहिँ अलिकति कुरा लुकेको छ है त। सेम प्रोपोर्सनमा लगानी गर्छ भन्नाले चाहिँ अब सेम प्रोपोर्सनमा लगानी गरेको छ, यहाँ हाम्रो टोटल इन्भेस्टमेन्ट के भएको छ, टोटल इन्भेस्टमेन्ट के भएको छ, 100बाट कति भएको छ, 200 भएको छ, 100बाट 200 भएको छ। अर्थात् यहाँ के भएको छ त, डबल भएको छ, डबल भएको छ है त। त्यसो भएपछि यहाँ जुन सेम प्रोपोर्सन भनिरहेको छ, हाम्रो लगानी त के भएको छ, डबल भएको छ। अनि त्यो रिस्क फ्री रेटमा हामीले पाएको जति थियो त्यति फेरि हामीले ल्यायौँ भनेपछि चाहिँ इन्भेस्टमेन्ट हाम्रो के भएको छ, डबल भएको छ भनेपछि अब हामीले के भन्न सक्छौँ त, सबै कुरा प्रोपोर्सन वाइज के गर्दै जाउँ त, डबल गर्दै जाउँ है त, डबल गर्दै जाउँ। ल, सबै कुरा डबल गर्दै जाउँ। त्यसको एक्स हाम्रो कति थियो त पहिला, 150 थियो भनेपछि अब 150 इन्टु 2 गरेर कति हुन्छ, 300 हुन्छ। त्यस्तै गरेर वाइ बराबर कति थियो पहिला, 50 थियो भनेपछि अब कति हुन्छ त, इन्टु 2 गरेर माइनस 100 हुन्छ। र यो पैसा कहाँबाट आएको हो भन्दाखेरि रिस्क फ्री रेटबाट आएको हो, माइनस 100। यसरी है त। यसरी चाहिँ हामीले चाहिँ यो निकाल्नुपर्छ। अघि मैले प्रोपोर्सनवाला पार्टमा चाहिँ अलिकति तपाईँलाई पढाउँदा प्रोपोर्सनवाला पार्टमा क्वेसन अलिकति राम्रोसँग हेरेको थिएन, त्यसरी फेरि गरेको है मैले यो चाहिँ। अब डब्लुआरएफ बराबर कति हुन्छ, डब्लुआरएफ बराबर हामीले 100 रुपियाँ लगानी गरेको, बरो गरेको नि त, यो बरो जहिले के हुन्छ, नेगेटिभमा हुन्छ, यो पनि के हो, बरो डिभाइडेड बाई हाम्रो एक्चुअल लगानी हाम्रो कति हो, 100 रुपियाँ नै हो, which is minus 1। WX बराबर 300 डिभाइड बाई 100 गर्दाखेरि कति आउँछ, 3 आउँछ। र डब्लुवाई बराबर माइनस 100 बाई 100 गर्दाखेरि कति आउँछ, यो पनि माइनस 1 आउँछ। ओके, यसरी चाहिँ हामीहरूले चाहिँ बीको गर्न सक्छौँ, बीको गर्न सक्छौँ हामीहरूले। र यसमा फ्याक्टर सेन्सिटिभिटी निकाल्नु पर्नेछ। बिटा पोर्टफोलियो B1 बराबर BP1 बराबर के हुन्छ त हामीहरूको फर्मुला भन्नुहोस् त, WRF into BRF plus WX into BX plus WY into BY गर्न सक्छौँ। गर्नुहोस्, कति छ, माइनस 1। अब बिटा जहिले पनि रिस्क फ्री रेटको कति हुन्छ, 0 हुन्छ है त, जहिले पनि 0 हुन्छ, यो याद राख्नु होला। अनि त्यस्तै गरेर 3 इन्टु बिटा एक्स कति छ त, बिटा एक्स भनेको कति छ, कति छ त, 1 छ र 2 छ है त, 1 र 2 छ। एउटा चाहिँ कति भयो, यहाँ 0 दिएकै छ, 0, अनि एक्स कति छ त, 1 छ। त्यस्तै गरेर माइनस 1 इन्टु 2 गरौँ, माइनस 1 इन्टु 2 गरौँ, यो गर्दाखेरि कति आउँछ, 1 आउँछ। त्यस्तै गरेर बिटा पोर्टफोलियो BP2 बराबर हुन्छ WRF into BRF plus WX into BX plus WY into BY है त। यो बराबर माइनस 1 इन्टु 0, 3 इन्टु एक्सको भ्यालु कति छ त, 0.50, 0.50 minus 1 into अर्को कति छ त? फाइभ आएको वान छ। यो बराबर कति लेख्न सक्छौँ हामीहरूको? 1.5 minus 1 गर्दाखेरि 0.50। यसरी चाहिँ निकाल्न सक्छौँ। सिमिलरली त्यस्तै गरेर हामीलाई एउटा क्वेसन सोध्छ, what is the expected return of the portfolio created in the part B? Part बीमा क्रिएट गरिएको पोर्टफोलियोको एन्सर पनि निकाल्नुहोस् भन्छ। Expected return of the portfolio created in part B है त। पिआरपी बराबर के हुन्छ त? WRF into RF plus WX into RX plus WY into RY हुन्छ। भ्यालु पुट गरिदियो। डब्लुको भ्यालु त हामीहरूलाई तिनटैको थाहा छ। डब्लुआरएफ कति छ हामीहरूको? -1 इन्टु एक्स कति छ? थ्री इन्टु र यो कति छ त? डब्लुवाई कति छ? -1 इन्टु वेट आयो। अब आरएफ रिटर्नको भ्यालु निकालौँ। हामीहरूको रिटर्नको भ्यालु निकालौँ। रिटर्नको भ्यालु हामीहरूले टेबलमा हेरेर निकाल्न सक्छौँ। 8, 18 र 22। 8%, 18%, 22% गरेर हामी निकाल्न सक्छौँ। -8 plus 3 into 18 गर्नुहोस्, कति आउँछ? 54 minus 22 गर्नुहोस्। -8 plus 54, 54 minus 8 minus 22 गर्नुहोस्, कति आउँछ त? 24% आउँछ। यसरी हामी चाहिँ गर्न सक्छौँ है, यसरी गर्न सक्छौँ। ल, यही नै थियो।